मलाई त अब यस्तोलाई तपाईँलाई भेटेर नि अब के भन्ने जस्तो भइसक्यो क्या। मलाई चाहिँ तिनचोटि भेट भइसक्यो तपाईँसँग, तर एउटा पनि निर्णय, त्यति निर्णय पनि कार्यान्वयन हुँदैन। उहाँलाई चाहिँ युजीको चाहिँ सिट बढाउन चाहिँ यति हतार, 16औंको चाहिँ बैठकको निर्णय कार्यान्वयन नगर्ने, अहिले चाहिँ मलाई 150 दियो अनि तिमीलाई फुलमाला लाएर चाहिँ पैसा दिन्छु भन्नु मिल्छ? लाज मर्दो कुरा होइन यो।
यसमा चाहिँ अब 48,700 दिनुपर्छ भन्ने कुरामा पुष्टि गरिरहन जरुरी छैन।
राज्यले चाहिँ उहाँहरूलाई चाहिँ कारवाही गर्ने चाहिँ कुनै दण्ड छैन। उहाँहरू हाम्रो अगाडि फेस टु फेस आएर कुरा गर्न चाहिँ म चुनौती दिन चाहन्छु। उहाँ चाहिँ लुकेर कोठे कोठे पत्रकार सम्मेलन गर्ने होइन, हिम्मत छ भने हाम्रो चिकित्सकको माझमा आएर गर्नलाई म चुनौती दिन चाहन्छु उहाँहरूलाई।
गरेको निर्णयहरूलाई कसरी प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने हो, कार्यान्वयन नगर्ने पक्षलाई के गर्ने हो, त्यो कुरा सरकारले सोच्नु पर्यो र सोध्छ। त्यसैले 48,700 को विषयमा अब कुनै समस्या छैन।
के के सजाय भोग्नुपर्छ भोग्न तयार छौँ, तर खातामा पैसा नआइकन ससामान चाहिँ हामी चाहिँ जुन चाहिँ घर चाहिँ पढ्ने वातावरण नबनाइकन कलेज फिर्ता गर्ने व्यवस्था हुँदैन। तबसम्म हामी हाम्रो आन्दोलन जारी रहन्छ।
प्राइभेटले के भन्नुहुन्छ भने पिजी पढाउँदैनौँ रे, किन पढाउँदैनौँ? जम्मा 16,000 मात्र फाइदा छ, तर एमबिबिएस पढाउँछु किनकि त्यहाँ बढी फाइदा छ। यस्तो पनि हुन्छ। राज्य त्यति निरीह हुन मिल्छ?
म आदरणीय चिकित्सक साथीहरू, नेपाल मेडिकल एसोसिएसनलाई के अनुरोध गर्छु भने चिकित्सक हक हित र सुरक्षाको लागि, सोलिडारिटीको लागि म जहाँ जहिले सदा तपाईँहरूको साथमा गर्ने प्रतिबद्धता जारी गर्छु।
स्वास्थ्य मन्त्रालयले पहिले नै प्रतिवेदन तयार गरेको थियो। आठौं तह सरह निर्वाह भत्ता दिनुपर्छ भनेर यो चिकित्सा शिक्षा आयोगले निर्णय गर्नु पहिले नै यसको प्रतिवेदन आइसकेको थियो। हामीले सम्बन्धित संस्थाहरूमा यसको पत्राचार गरिसकेका थियौँ। त्यो प्रतिवेदनभित्र कति घन्टा काम गर्ने त्यो कुरा पनि प्रष्ट ढङ्गले उल्लेख छ। हप्तामा कति दिन बिदा हुने, अरू के के कुरा पिजीले चाहिँ सुविधा पाउने भन्ने कुरा त्यो प्रतिवेदनमा उल्लेख छ। यदि त्यसमा कुनै कुरा छुटेको रहेछ भने अब फेरि हामीले समिति बनाएर त्यो सबै कुरालाई सम्बोधन गर्नेछौँ र त्यसलाई चाहिँ अनिवार्य रूपमा कार्यान्वयन गर्नुपर्ने व्यवस्था गर्नेछौँ। त्यो कुरा पनि म यहाँहरूका बिचमा राख्न चाहन्छु।
मलाई त अब यस्तोलाई तपाईँलाई भेटेर नि अब के भन्ने जस्तो भइसक्यो क्या। मलाई चाहिँ तिनचोटि भेट भइसक्यो तपाईँसँग, तर एउटा पनि निर्णय, त्यति निर्णय पनि कार्यान्वयन हुँदैन। हाम्रो स्पष्ट माग चाहिँ हाम्रो डाक्टर अनिल विक्रम कार्की सरले भनिसक्नुभयो, अरू केही पनि छैन। हाम्रो माग त एउटा सरकारले गरेको निर्णय चाहिँ लागू गर्नुहोस् भनेर त भनिरहेका छौँ नि। अनि हामीलाई खुल्लम खुल्ला चाहिँ हामीलाई चाहिँ हाम्रो चाहिँ सम्मानित हाम्रो चाहिँ सरहरूलाई चाहिँ दलाल भन्ने होइन, उहाँले त्यो छुट चाहिँ कसले दियो? एउटा कुरा दलाल चाहिँ उहाँहरू चाहिँ आफूले चाहिँ विद्यार्थी चाहिँ विदेश पठाउने चाहिँ उहाँहरू चाहिँ दलाल नहुने। अनि उहाँ चाहिँ जो हाम्रो सम्मानित सरहरू चाहिँ यहाँ नेपालमा चिकित्सा क्षेत्रमा चाहिँ ठुलो योगदान दिनुभएको छ, उहाँहरू कसरी चाहिँ दलाल हुनुभयो, यसको चाहिँ उहाँहरूले पुष्टि गर्नुपर्छ एउटा कुरा। अर्को कुरा उहाँले सधैँ पनि के भन्नुहुन्छ भने चाहिँ हामीलाई चाहिँ पिजी पढाउँदा घाटा छ अरे, घाटा छ अरे। उहाँ सधैँ चाहिँ पैसाको मात्रै हिसाब गर्नुहुन्छ कि एउटा रेजिडेन्टले कति काम गर्छ भन्ने त्यो कुरा त कहिल्यै भन्नुहुन्न। अनि पत्रकार साथीहरूलाई पनि एउटा कुरा चाहिँ सोधिदिनु म आग्रह गर्छु, एउटा रेजिडेन्टले कति कमाउँछ भनेर सोधिदिनु न, एउटा क्वेसन सोधिदिनु त उहाँहरूले। एउटा रेजिडेन्टले न्यूनतम पनि 3टा मेडिकल अफिसरले जति काम गरेको हुन्छ त्यो चाहिँ उहाँले कहिले भन्नुहुन्न, त्यसले कति कमाउँछ होला कहिले भन्नुहुन्छ भन्नुहुन्न। जहिले 16,000 17,000को चाहिँ रकम लगाइरहनुहुन्छ, यसमा हाम्रो घोर आपत्ति छ। उहाँलाई चाहिँ युजीको चाहिँ सिट बढाउन चाहिँ यति हतार, 16औंको चाहिँ बैठकको निर्णय कार्यान्वयन नगर्ने, अहिले चाहिँ मलाई 150 दियो अनि तिमीलाई फुलमाला लाएर चाहिँ पैसा दिन्छु भन्नु मिल्छ? लाज मर्दो कुरा होइन यो। राज्यले चाहिँ उहाँहरूलाई चाहिँ कारवाही गर्ने चाहिँ कुनै दण्ड छैन। उहाँहरू हाम्रो अगाडि फेस टु फेस आएर कुरा गर्न चाहिँ म चुनौती दिन चाहन्छु। उहाँ चाहिँ लुकेर कोठे कोठे पत्रकार सम्मेलन गर्ने होइन, हिम्मत छ भने हाम्रो चिकित्सकको माझमा आएर गर्नलाई म चुनौती दिन चाहन्छु उहाँहरूलाई। र हाम्रो अग्रज हाम्रो सरहरूलाई जुन चाहिँ दलाल भनेर भन्नुभएको छ, यसको म हामी सम्पूर्ण चिकित्सकको तर्फबाट घोर भर्सना गर्न चाहन्छु। र दलाल कोही हो भने उहाँहरू नै स्वयं दलाल हो, श्रमको उचित सम्मान नगर्ने मान्छे चाहिँ दलाल हो, उहाँलाई म चाहिँ दलालै भन्न चाहन्छु। र श्रम शोषक गर्ने शोषकै हुन् यिनीहरू, यिनीहरूलाई चाहिँ कसरी हुन्छ कडाभन्दा कडा कारवाही हुनुपर्छ। साथै हाम्रो खातामा पैसा जबसम्म आउँदैन हामी यो आन्दोलनबाट चाहिँ कुनै पनि हालतमा चाहिँ पछि हट्दैनौँ। के के सजाय भोग्नुपर्छ भोग्न तयार छौँ, तर खातामा पैसा नआइकन ससामान चाहिँ हामी चाहिँ जुन चाहिँ घर चाहिँ पढ्ने वातावरण नबनाइकन कलेज फिर्ता गर्ने व्यवस्था हुँदैन। तबसम्म हामी हाम्रो आन्दोलन जारी रहन्छ।
र अर्को कुरा मैले भनेको कुरा जस्तै तपाईँले चाहिँ हामीलाई चाहिँ यहीँ कतै पनि व्यवस्था चाहिँ मिलाइदिनुपर्छ। म यही कुरा राख्दै मेरो भनाइ अन्त्य गरेँ।
यो अब त यो चिकित्सक भनेको सेकेन्ड क्लास सिटिजन जस्तो साँच्चीकै फिल भएको छ कि यो चिकित्सक भन्ने रेसको लागि लड्नु पर्यो जस्तो लागिसक्यो मलाई। चिकित्सा क्षेत्रमा लागेका सम्पूर्ण चिकित्सकको एउटा रेस वर्गको लागि जुझ्नुपर्ने भइसक्यो। अहिले सबभन्दा ठुलो प्रब्लम के छ मन्जु भने मोर देन 60% चिकित्सकहरूको ब्रेन ड्रेन भइरहेछ हेर्नुहोस्, सबै अमेरिका युरोपतिर हुनुहुन्छ। किन हुनुभयो होला? भएका डाक्टर साहबहरूको यस्तो छ हालत, कुन लेभलको मोटिभेसनले यहाँ काम गर्नुहुन्छ? केही त बनाऊ, केही एउटा मोटिभेटिङ इन्भाइरोमेन्ट त डेभलप गरौँ। अब यस्तो यङ एनर्जेटिक र केही गरौँ भन्ने मान्य मन्त्रीज्यू हुनुहुन्छ, प्रधानमन्त्रीज्यू पनि मैले बुझेसम्म एकदम चिकित्सा मैत्री हुनुहुन्छ। हजुरहरू यहाँ बसेको बेला केही बोल्ड डिसिजनहरू गरौँ जसले गर्दा चिकित्सकहरू विथ फुल मोटिभेसन नेपालमा बसेर काम गर्न सकोस्। अहिले यो 5 मिनटमा सोल्युसन आउँछ कि 5 मिनटमा हजुरहरू बसेर हाम्रा जुन प्राइभेटका अनरहरू हुनुहुन्छ उहाँहरूलाई बोलाउनुहोस्, बोलाएर 48,000 को भोलिबाट इम्प्लिमेन्टेसन गराउन लाउनुहोस्, सबै साथीहरू घर जानुहुन्छ, के अरे आफ्नो हस्पिटल जानुहुन्छ, काम गर्न थाल्नुहुन्छ। त्यसपछि एउटा हाम्रो बनेकै छ कार्यदल, कार्यदलले काम सुरु गर्छ। उहाँहरूले त के भन्नुभएको छ भने साटासाट जस्तो यो राज्यमा केही त्यो एक्सचेन्ज भन्ने हुन्छ। म त मेरो सजेसन के छ, मेरो सुझाव के छ भने स्ट्रङली एकदम म क्लियर प्रधानमन्त्रीज्यूलाई पनि म यही रिक्वेस्ट गर्नेवाला छु, मन्त्रीज्यूलाई पनि त्यही भन्छु, यो सरकारीकरण गर्ने बेस्ट अपर्च्युनिटी हो। अघि भाइले भन्नुभयो अब के गरौँ भने, अब के गरौँ साँच्चीकै बोल्ड स्टेप के लिउँ भने अब पिजी उहाँहरूले अस्ति मैले अध्यक्षज्यूलाई थाहा छ, मैले बैठकमै भने कि प्राइभेटले के भन्नुहुन्छ भने पिजी पढाउँदैनौँ रे। किन पढाउँदैनौँ? जम्मा 16,000 मात्र फाइदा छ, तर एमबिबिएस पढाउँछु किनकि त्यहाँ बढी फाइदा छ। यस्तो पनि हुन्छ। राज्य त्यति निरीह हुन मिल्छ, उहाँहरूलाई फाइदा हुने काम कन्टिन्यू गर, नफाइदा हुने स्टप गर भनेर राज्यले भन्न सक्छ। अब गरौँ के भने सम्पूर्ण सम्बन्धन खारेज गरौँ प्राइभेटको, 4वटा मेडिकल कलेज सुरु गरौँ। अब एउटा नेपालगञ्जमा, अर्को बुटोलमा, अर्को नारायणीमा, एउटा कोशीमा मेडिकल कलेज एमबिबिएस पढाउने गरेर सुरु गरौँ। उहाँहरूका सम्पूर्ण खारेज गरौँ, देखाउँ त उहाँहरूले के डिसिसन गर्नुहुन्छ, हामी पनि हेरौँला नि। त्यो बोल्ड स्टेप माननीय मन्त्रीज्यू सम्माननीय प्रधानज्यूले लिनुभयो भने मलाई लाग्छ चिकित्सा क्षेत्रको रिफर्म ट्रान्सफर्मेसन बल्ल सुरु हुन्छ। सिरियसली भनेको मैले यो स्टेपतिर हजुरहरू लागिदिनुहोस् र जति सक्दो छिटो सेतो कोट लगाएका युवा चिकित्सकहरूलाई जति सक्दो चाँडो आफ्नो कार्यस्थलमा पठाउने व्यवस्था मिलाउन म माननीय मन्त्रीज्यूलाई विनम्र अनुरोध गर्दै मैले मेरो छोटो भनाइ यहीँ टुङ्ग्याएँ। धन्यवाद।
डाक्टर शर्माका अधिकांश कुराहरू झुटा र भ्रमपूर्ण छन्। नेपाल सरकारले दह्रो गरी खुट्टा टेक्न सक्यो भने आउने वर्षदेखि सम्पूर्ण निजी मेडिकल कलेजलाई सधैँका लागि विस्थापित गर्न सकिन्छ। देश गरिब होला, स्रोत र साधन थोरै होलान्, तर यिनीहरूको दादागिरी अति भयो भनेर मैले राखेको थिएँ। म अझै पनि यो कुरामा कन्भिन्स्ड छु।
श्रम गरेको मूल्य पनि माग हुन्छ, त्यो अधिकार हो। त्यो कुरा निर्णय पनि भइसकेको कुरा पाउनलाई फेरि पनि सडकमा आउनु बडो दुःखद कुरा हो। राज्य, यो देशमा राज्य छ भने उसले त्यो कुरा पुरा गर्नुपर्छ, यसलाई माग र के भनिराख्नु जरुरी छैन, त्यो निशर्त पुरा हुनुपर्छ। रेजिडेन्सी कसरी चल्छ, चल्नुपर्छ भन्ने कुरामा यो देशमा एकत्रित कुनै पनि डकुमेन्टेड कुराहरू छैन, डिस्क्रिट कुराहरू छ। त्यसैले यसमा रेजिडेन्सीको सन्दर्भमा हुने बिदाको कुरा, ड्युटी आवर्सको कुराहरू, त्यसमा हुने रेजिडेन्टमाथि हुने व्यवहारका कुराहरू, रेजिडेन्टले गर्नुहुने, लाउन मिल्ने लाउन नमिल्ने कुराहरू, यावत कुराहरू समेटेर एउटा कार्यविधि बनाउनुपर्छ। त्यो पनि एउटा हाम्रो माग हो, किनकि फेरि त्यसको लागि लिन अहिले स्टाइपेन्ड लिएर घर गएर फेरि त्यसको लागि अर्कोचोटि आउनु पर्यो भने बडो दुःखद अवस्था आउन सक्छ। त्यसैले त्यो तत्कालै अहिले नबन्ला, तर एटलिस्ट त्यो बनाउने कमसेकम ड्युटी our र बिदाको कुरालाई हजुरहरूले निर्णय गराइदिनुहोस्। एकपटक अनौपचारिक छलफलमा, औपचारिक छलफलमा पनि हामीले कुरा गरेका थियौँ, 80 र 72 घन्टाको कुरा थियो र ड्युटी आवर्सको कुरा र बिदाको कुरा, एटलिस्ट बिदाको कुरा चाहिँ हामीले प्रतिवेदनमा पनि हजुरलाई बुझाएका छौँ, त्यो एटलिस्ट त्यसलाई निर्णय गरिदिनुहोस् र यी यावत कुराहरू समेटेर एउटा कार्यविधि बनाउने कमिटी गठन गरिदिनुहोस्, एटलिस्ट कमिटी गठन गरिदिनुहोस्, उसले काम गरेर बुझाउँछ। त्यसलाई हामी सबैजना स्टेक होल्डर बसेर छलफल गरेर त्यसलाई अगाडि बढाउँ।
हाम्रो समस्या के हो भन्दाखेरि चिकित्सा शिक्षा आयोगले हामीलाई 1496 सिटमा परीक्षा लिएर नतिजा निकालिसकेपछि हामीलाई भर्ना हुन आऊ भन्दा 600 सिटमा भर्ना हुन आऊ भन्नुभयो कि। अब यसले चाहिँ हामीलाई समस्यामा पार्यो कि हामी परीक्षा दिइरहेछौँ 1496 सिटमा, रिजल्ट आयो, अब भर्ना हुने बेलामा 600 सिटमा भर्ना हुन आऊ भनेर नोटिस निकाल्नुहुन्छ। प्राइभेटका सिटहरू कहाँ गए, किन आएनन्, त्यसको के हुने हो, हामी त हाम्रो भविष्य त हामी अन्यलमा पऱ्यो नि त। अब मन्त्रीज्यूसँग पनि विगत यो समयमा दुई तिनचोटि भेट पनि भएको छ, मन्त्रीज्यू पोजिटिभ छु पनि भन्नुभएको थियो, हामीले भेटेका पनि छौँ। एनएमए रेजिडेन्ट हामी सँगै आएर मन्त्रीज्यूसँग भेटा पनि हो, हजुर पोजिटिभ पनि हुनुहुन्छ, हामीलाई त्यो पनि थाहा छ। तर त्यो कार्यान्वयन अलिकति भएन कि।
जसले धम्काउनुहुन्छ अथवा कसैले दलाल भन्नुभयो अथवा कसैलाई के भनेर गाली गर्नुभयो, त्यो कुरामा म चाहिँ धेरै कुरा भन्न चाहदिनँ। जसको नलेज जति छ, जसले आफ्नो हैसियत जे हो त्यही लेभलको कमेन्ट गर्नुहुन्छ, त्यो भएर त्यसलाई म धेरै उ गर्दिनँ। राज्यले आफ्नो जिम्मेवारी के हो त्यसलाई हेरेर कारवाहीको प्रक्रिया सुरु गर्नुपर्छ। कसैले आरोप लगाउँछ र गलत कुरा भन्छ भने त्यसलाई कारवाही गर्ने दायित्व राज्यको हो। चिकित्सा शिक्षा आयोगले तत्कालै के गर्न सक्नुपर्छ भन्दाखेरि पिजी उहाँहरूले युजीको सेल्फ अप्रेजल फर्म भर्नु भएको छ, अहिले हामी पढाउँदैनौँ भनेर जसरी धम्काइरहनु भएको छ, उहाँहरूलाई जसले सेल्फ अप्रेजल फर्म भरेको छ उसलाई युजीको सिट दिन्छौँ, अरूलाई दिँदैनौँ भनेर घोषणा गरेर म्याचिङ सुरु गर्नलाई अगाडि बढ्ने हो भने, इन्सपेक्सनमा पठाउने हो भने, एउटा सूचना जारी गरेर अगाडि हिँड्न थाल्ने हो भने उहाँहरू नाकले पानी खाएर भोलिदेखि स्टाइपेन्ड दिन्छौँ भनेर यो कार्यान्वयन गर्न रेडी भएर आउनुहुन्छ।
लामो समय 63 सालमा म सडकमा आएको थिएँ चिकित्सा सङ्घको महासचिव हुँदाखेरि। अहिले तपाईँहरू सडकमा आउनु भएको हुनाले त्यो सडकको तातो मलाई पनि थाहा छ, त्यही भएर म तपाईँको सोलिडारिटीको लागि आएको। एक दोस्रो चिज मैले अवसर पाएँ मन्त्रीज्यूसँग, उहाँले 48,000 स्यालेरीको विषयवस्तु भन्नुभयो। हामीले चिकित्सक मात्रै होइन स्वास्थ्यकर्मी सबैलाई नै कन्सल्ट गरेर लिएर जाने हो भने तपाईँकै पाला होइन मेरो पालामा नै चिकित्सक र स्वास्थ्यकर्मी देशबाट पलायन हुन्छन्। त्यसकारण प्राइभेट नर्सिङ होमहरूमा लगायत सबै ठाउँमा राष्ट्रले एउटा मापदण्ड तयार गरेर चिकित्सकलाई मिनिमम अहिले हाम्रो डाक्टर साहबले भने जस्तो 48,000 मिनिमम सबैले स्यालेरी पाउनुपर्छ भन्ने मान्यता नेपाल सरकारले तुरन्त सबै क्षेत्रमा परिपत्र गर्नुपर्छ। त्यो नर्सिङ होम यहाँ काठमाडौँमा हाम्रा चिकित्सक साथीहरू 12,000 18,000मा पनि काम गरिरहेको अवस्था छ। त्यसकारण त्यसलाई मन्त्रालयले विशेष ध्यान दिँदै म आदरणीय चिकित्सक साथीहरू नेपाल मेडिकल एसोसिएसनलाई के अनुरोध गर्छु भने चिकित्सक हक हित र सुरक्षाको लागि सोलिडारिटीको लागि म जहाँ जहिले सदा तपाईँहरूको साथमा गर्ने प्रतिबद्धता जारी गर्छु।
म यहाँहरूलाई भेट्न चाहन्थेँ। यहाँहरूको विषयवस्तु एनएमए मार्फत त मैले बारम्बार यो कुराहरू सुनेको थिएँ, तर यहाँहरूसँग अकल झुकल पाल्पामा एकचोटि भेट भएको थियो। त्यस्तो धेरै संवाद कुराकानी भएको स्थिति थिएन। यहाँ आउँदा चाहिँ अब यो मैले प्रहरीलाई सबैजना जतिजना हुनुहुन्छ सबैलाई पठाइदिनुहोस्, म उहाँहरूसँग संवाद गर्न केही पनि अप्ठ्यारो छैन। 400, 500, 700, 1000 जति हुनुहुन्छ सब पठाइदिनुहोस् भनेर भनेको थिएँ। तर अब यो निषेधित क्षेत्र भएकोले अब उहाँहरूको पनि आफ्नो कम्पल्सन होला। अब म के कुरा आग्रह गर्न चाहन्छु भने यसमा चाहिँ अब 48,700 दिनुपर्छ भन्ने कुरामा पुष्टि गरिरहन जरुरी छैन, हैन? यो निर्णय भइसकेको विषय हो, हैन? यो 48,700 किन दियो, किन दिनु पर्थ्यो, अब यसमा तर्क गरिरहनु पर्ने आवश्यक छैन। यो स्टाइपेन्ड अथवा जो चाहिँ पिजी मा कार्यरत हुनुहुन्छ, अब मैले कार्यरत भनेको छु, त्यसैले तपाईँहरूले त्यो यो चाहिँ निर्वाह भत्ता प्राप्त गर्ने कुरामा अब कुनै पनि खालको तर्क गर्नुपर्ने निर्णय हुन बाँकी रहेको विषय होइन। निर्णय भइसकेको, अब लागू गर्न चाहिँ बाँकी रहेको विषय भएछ। गरेको निर्णयहरूलाई कसरी प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने हो, कार्यान्वयन नगर्ने पक्षलाई के गर्ने हो, त्यो कुरा सरकारले सोच्नु पर्यो र सोध्छ। त्यसैले 48,700 को विषयमा अब कुनै समस्या छैन। अब यसमा चाहिँ अब यो कार्यान्वयन कसरी गर्ने भन्ने सवालमा मैले चिकित्सा शिक्षा आयोगको बैठकमै पनि भनेको थिएँ, यो पिजी र युजीको सिटको बारेमा जोड्न जरुरी छैन। मैले मेडिकल कलेजका प्रतिनिधिज्यूहरूलाई के आग्रह गरेको थिएँ भने तपाईँहरूले यो सेवामूलक क्षेत्रमा काम गरिरहनु भएको छ, यो एकदम शुद्ध व्यापार हो भन्ने ढङ्गको कुरा इस्टाब्लिस हुनु हुँदैन। तपाईँले चाहिँ पिजी पढ्ने विद्यार्थीलाई यति तलब दिन तपाईँ मतलब यो निर्वाह भत्ता दिन नसक्ने होइन, तपाईँहरूले सक्नुहुन्छ। यसको कम्पेन्सेसन अन्त कतैबाट नखोज्नुहोस्। बरु युजीमा सिट बढाउन छ, किन बढाउन छ त्यसमा तर्क गरौँ, फी बढाउन छ, किन बढाउन छ, त्यो छुट्टै विषय हो, त्यसमा संवाद गरौँ। संवाद गर्नका निम्ति आयोग बनाऊ। आयोगले आवश्यकता छ भनेर भन्यो भने त्यसअनुसार निर्णय गरौँ, छैन भन्यो भने पनि उसले तर्कसङ्गत ढङ्गले भन्छ नि त, किन फी सिट बढाउन जरुरी छैन, किन फी बढाउन जरुरी छैन, उसले तर्कसङ्गत ढङ्गले भन्छ। बढाउन जरुरी छ भने पनि उसले तर्कसङ्गत ढङ्गले गर्छ। त्यसैले त्यसमा हामीले अझ पहिला यो ऐन बनाउने अनि यो चिकित्सा क्षेत्रमा एकदमै चाहिँ पुरानो एउटा विश्वसनीय छवि बनाउनु भएका दुईजनालाई पनि पछि थपेका छौँ, रमेशकान्त अधिकारी र भगवान कोइरालालाई। उहाँहरूलाई समेत थपेर त्यो आयोग बनेको छ। अब आयोगले आवश्यकता अनुसार स्वाभाविकताको आधारमा त्यसबारेमा निर्णय गर्छ, त्यो पिजीसँग जोडिएको विषय होइन। त्यसैले त्यो चाहिँ नेपालमा विदेशी विद्यार्थी पढ्न आउन चाहन्छन्, त्यसको लागि वातावरण बनाऊ भन्ने कुरा पनि व्यापक ढङ्गले आइरहेको छ होइन। त्यो आवश्यकता हो भने त्यसको विधि प्रक्रिया के हो त्यसको बारेमा कुराकानी गरौँ। 100 को ठाउँमा 150 पढाउन सकिन्छ, सरकारीमा मात्रै सकिन्छ, जस्तै धरानमा सकिन्छ होइन, टिचिङमा सकिन्छ अथवा प्राइभेटमा पनि सकिन्छ। सकिन्छ या सकिन्न भन्ने प्रश्नको हल खोज्नका निम्ति त्यो कार्यदल बनायो। त्यसैले त्यो चाहिँ अब कुनै पनि क्षेत्रको जनशक्ति उत्पादन गर्ने सन्दर्भमा त्यसको वृद्धि विकास खोज्ने कुरा स्वाभाविक हो। अब त्यो स्वाभाविक हो भनेर परिस्थिति छैन, पूर्वाधार छैन, गुणस्तरीयता कायम हुन सक्दैन भने त्यसलाई स्वाभाविक मान्न पनि सकिँदैन। गुणस्तरीयतामा कहीँ दखल पर्दैन, आवश्यक पूर्वाधारहरू, फ्याकल्टीहरू सबै छ, भएको पुष्टि कार्यदलले गर्छ भन्ने अवस्थामा मात्रै त्यो गर्ने भनेर त्यो बनाइएको। त्यसैले यो पछिल्लो चरणमा आयोगको मिटिङ एकदमै रफ्तारमा भयो। त्यो खास 48,700 निर्णय गर्ने सन्दर्भमा, त्योभन्दा पछाडि कार्यदल बनाउने सन्दर्भमा त्यसमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले पनि एकदमै त्यो चाहिँ इच्छा देखाउनु भएको र त्यसअनुसार चाहिँ कामहरू अगाडि बढिरहेको स्थिति छ। त्यसैले त्यो चिकित्सा शिक्षा आयोगले गरेको निर्णय अब निजी प्रतिष्ठान कलेजहरू चलाउने सञ्चालकज्यूहरूले सरकारले गरेको निर्णय नमान्न मिल्दैन। नमान्नु भयो भने जस्तै म तपाईँहरूलाई आजदेखि नै म भन्छु, अब मन्त्रालयसँग, तालुकदार मन्त्रालयसँग उहाँहरूको जति पनि कामहरू अथवा सरोकारहरू हुन्छ ती कुनै पनि कुरा 48,700 को कार्यान्वयन नगरेसम्म चाहिँ उहाँहरूको तालुकका विषयहरू, सरोकारका विषयहरू कुनै पनि अगाडि बढ्दैन। त्यसैले यो देशमा नियम छ, जिम्मेवारीमा विभिन्न तहहरू छन्, कुन तहले के निर्णय गर्ने त्यो प्रष्ट व्यवस्था छ, त्यस व्यवस्था अनुसार निर्णय भएर अगाडि गएको विषय हो। अब उहाँहरूले पनि सरकार समक्ष नै हो आफ्ना कुराहरू राख्ने, उहाँहरूले आफ्ना कुराहरू राख्न पाउनुहुन्न भन्ने होइन, उहाँहरूका पनि समस्याहरू हुन सक्छन्, त्यो कुरा सरकारले सुन्नुपर्छ। तर सुन्ने नाममा गरेका निर्णयहरू स्थगन गर्ने, निर्णयबाट पछाडि हट्ने, निर्णयलाई फिर्ता लिने कुनै पनि सम्भावना छैन। अब यस अलावा जस्तै स्वास्थ्य मन्त्रालयले पहिले नै प्रतिवेदन तयार गरेको थियो, आठौं तह सरह निर्वाह भत्ता दिनुपर्छ भनेर यो चिकित्सा शिक्षा आयोगले निर्णय गर्नु पहिले नै यसको प्रतिवेदन आइसकेको थियो। हामीले सम्बन्धित संस्थाहरूमा यसको पत्राचार गरिसकेका थियौँ। त्यो प्रतिवेदनभित्र कति घन्टा काम गर्ने त्यो कुरा पनि प्रष्ट ढङ्गले उल्लेख छ, हप्तामा कति दिन बिदा हुने, अरू के के कुरा पिजीले चाहिँ सुविधा पाउने भन्ने कुरा त्यो प्रतिवेदनमा उल्लेख छ। यदि त्यसमा कुनै कुरा छुटेको रहेछ भने अब फेरि हामीले समिति बनाएर त्यो सबै कुरालाई सम्बोधन गर्नेछौँ र त्यसलाई चाहिँ अनिवार्य रूपमा कार्यान्वयन गर्नुपर्ने व्यवस्था गर्नेछौँ। त्यो कुरा पनि म यहाँहरूका बिचमा राख्न चाहन्छु। तपाईँहरूको कुरा के छ भने पिजी पढ्नेहरू सिकिरहनु भएको मात्रै होइन, पढिरहनु भएको मात्र होइन, काम पनि गरिरहनु भएको। तपाईँहरूले काम गरिदिएको कारणले सरकारी अस्पताल पनि चलेको छ, प्राइभेट हस्पिटलहरू पनि चलेको छ। यो कुरामा स्वास्थ्य मन्त्रालय पूर्ण रूपमा प्रश्न छ। तपाईँहरू यो देशको भविष्य हो, स्वास्थ्य क्षेत्रको जनशक्ति हो। तपाईँलाई कसरी विदेश जान नपर्ने बनाउन सकिन्छ, यही खुसी हुने परिस्थिति कसरी बनाउन सकिन्छ। तपाईँले प्रेसरमा काम गर्न सक्नुहुन्न। मैले सार्वजनिक समारोहमा पनि भनेको छु, तपाईँले चाहिँ मैले कसैको रगत झिकिरहँदा मलाई हेर्न डर लाग्छ। त्यो रगत झिक्ने त सामान्य काम हो, अपरेसन गर्ने त एकदमै जटिल काम हो।
अरू सामान्य मान्छेले त्यो हेर्न सक्दैन, तर तपाईँहरूले त्यो गरिरहनुहुन्छ। त्यस्ता कामहरू दबावमा गर्न सकिँदैन, आग्रहमा गर्न सकिँदैन। त्यसैले तपाईँलाई त्यस अनुसारको जेल विदाउट बेल जस्ता कानुनी प्रबन्धहरू हुनुपर्छ। अस्वाभाविक ढङ्गबाट, पूर्वाग्रही ढङ्गबाट लगाउने लालछनाले तपाईँलाई समस्या आउने स्थिति हुनुहुँदैन। तपाईँले राम्रोसँग काम गर्ने वातावरण भयो भने मात्रै काम गर्न सक्नुहुन्छ भन्ने कुरामा हामी प्रष्ट छौँ। त्यसको कानुनी र व्यवहारिक प्रबन्ध गर्नका निम्ति हामीले एनएमएसँग, मेडिकल काउन्सिलसँग प्राविधिक पक्षमा सल्लाह गरेर अगाडि बढिरहेको कुरा, यसको पनि छिट्टै नतिजा आउने कुरा म अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई विशिष्ट क्षमता भएको जनशक्ति मानिन्छ। भन्नमा मात्रै विशिष्ट क्षमता भएको हो कि साँच्चै रेकग्नाइज नै त्यसअनुसार गरेको, त्यसअनुसार रेकग्नाइज गरिएको हो भने तपाईँको तहगत निर्धारण पनि फरक ढङ्गबाट हुनुपर्छ, तलबी सुविधा पनि तपाईँहरूको फरक ढङ्गको हुनुपर्छ। त्यसपछि तपाईँको जस्तै एउटा डाक्टर एमबिबिएस गरेको डाक्टरले एमडी गर्यो भने उसलाई त फाइदा हुन्छ, उसको परिवारलाई पनि फाइदा हुन्छ, देश र समाजलाई पनि फाइदा हुन्छ। यो क्षेत्रमा जति सक्दो बढी दक्ष जनशक्ति आयो त्यति बढी देशलाई फाइदा हुन्छ। देशलाई आवश्यक पर्ने र फाइदा हुने जनशक्ति उत्पादन गर्न राज्यले पूर्ण रूपमा लगानी गर्नुपर्छ। यो कुरा मैले होइन, अहिले होइन, विद्यार्थी आन्दोलनदेखि नै गर्दै आएको। त्यसैले त्यस ढङ्गका नीतिहरू बन्नुपर्छ। आन्तरिक स्तर वृद्धिका कुरा, जनशक्तिको क्षमता अभिवृद्धिका कुरामा राज्यले सजिलोपन बढाउँदै जानुपर्छ, नत्र भने यो जनशक्ति देशभित्र राख्न सकिँदैन। हाम्रो करेन्सीको डिभ्यालुएसन भएको छ। अघि हाम्रो निवर्तमान भिसी साहबले इन्डियामा स्टाइपेन्डले 72,000 पाउँछ, त्यसलाई नेपालीकरण गरियो भने 1 लाखभन्दा बढी हुन्छ। आज एमबिबिएस पढेको गरेको डाक्टरले युएसएमएलई दिएर अमेरिका जान्छ, उसको प्रारम्भिक तलब कति हुन्छ अनि नेपाली करेन्सीसँग त्यसको तुलना गर्दा कति बढी हुन्छ। त्यसैले हाम्रो करेन्सी नै चाहिँ को मूल्य नै खस्किएर गएको छ। त्यसैले अन्तर्राष्ट्रिय समकक्षता तलबमा हुने तत्काल अवस्थै छैन। यो देशको ठुलो समस्या हो। त्यसैले यो कुरा पनि यहाँहरूले बुझेर कतिपय कुराहरूमा कम्प्रोमाइज गर्ने स्थिति बन्नुपर्छ। म देश बनाउनका निम्ति हैन, देशको बृहत्तर समृद्धि र खुसीका निम्ति मैले योगदान गर्न सक्नुपर्छ भन्ने कुरा यहाँहरूले पनि मनन गरिदिनुपर्छ। तर यो अहिले जे कुराहरू आइरहेको छ ती कुराहरू कम्प्रोमाइजका विषय होइन, अनिवार्य विषयहरू, तपाईँहरूले काम गर्न सहजीकरण हुने विषयहरू मात्रै हो, अस्वाभाविक ढङ्गले माग गरिएका विषयहरू यी होइन। त्यसैले यो कुरामा व्यक्तिगत रूपमा स्वास्थ्य मन्त्रीका हैसियतले र यो स्वास्थ्य मन्त्रालयको नेतृत्व गरेको हैसियतले म तपाईँहरूसँग रहेको कुरा अनुरोध गर्न चाहन्छु। अब यसलाई भन्ने मात्रै होइन, कार्यान्वयनमा लिएर जानका निम्ति यसका सम्पूर्ण प्रक्रियाहरू पुरा गर्ने, अर्को पक्षको पनि कुराहरू सुन्ने, उहाँहरूको पनि जायज मागहरूलाई पुरा गर्ने, त्यो दोस्रो स्टेपको कुरा हो, त्यो हामी गर्छौँ। तर पहिलो स्टेपको कुरा के हो भने चिकित्सा शिक्षा आयोगले जुन 48,700 दिने भनेर निर्णय गरेको छ, त्यो निर्णय उहाँहरूले कार्यान्वयन गर्नुपर्छ। कार्यान्वयन गरेपछि मात्रै उहाँहरूका विषयका बारेमा छलफल गर्न सकिन्छ। त्यसैले सिट बढाउने कुरा स्वाभाविक छ, त्यसमा सरकार अनुदार छैन। फी बढाउने कुरा स्वाभाविक छ, तर्कसङ्गत छ, गुणस्तरीयतामा कुनै समस्या आउँदैन, उहाँहरूको त्यसअनुसारको बेड छ, फ्याकल्टी छ, त्यसमा कुनै समस्या आउँदैन, सरकार कन्भिन्स हुन सक्छ। तर त्यो कुरा त प्राविधिक पक्षले सिफारिस गर्नु पर्यो नि। त्यसैले त्यो प्राविधिक पक्षले सिफारिस गर्ने स्थिति हामीले चाहिँ कार्यदल बनाएर गरेका छौँ। त्यसैले यो स्टाइपेन्डहरू, पिजीका डाक्टर्सहरूको बारेमा अरू पनि विषयलाई सम्बोधन गर्ने गरी हामीले छिटो आज भोलि नै कार्यदल बनाउँछौँ र त्यो कार्यदलले दिएका अरू पनि विषयहरूलाई कार्यान्वयन गर्ने प्रक्रियामा लैजान्छौँ। हामीले प्रश्न भनेका छौँ, स्वास्थ्य मन्त्रालयसँग सम्बन्धन लिन, स्वास्थ्य मन्त्रालयको बेड वृद्धिको स्वीकृति लिन, स्वास्थ्य मन्त्रालयबाट उपकरणको स्वीकृति लिन, सबै स्वीकृति लिन स्वास्थ्य मन्त्रालयले श्रम ऐन अन्तर्गत अथवा चिकित्सा शिक्षा आयोगले चिकित्सकहरूको हितमा गरेका निर्णयहरू लगायत सरकारले गरेका सबै निर्णयहरू पालना गरेको अवस्थामा मात्रै त्यस्ता सुविधा दिने व्यवस्था गरिनेछ। अन्यथा सरकारले गरेका निर्णयहरू कार्यान्वयन नभएको स्थितिमा मन्त्रालयसँग सरोकार राख्ने ती विषयहरूलाई अगाडि बढाउन सकिँदैन भन्ने कुरा हामी प्रष्ट रूपले राख्छौँ। यी कुराहरू राख्दै अब यो चाहिँ यहाँहरूले अरू पनि कुराहरू राख्नु भएको छ, त्यसलाई मैले टिपोट गरेको छु। आखिरी यो क्षेत्रलाई अगाडि बढाउने तपाईँ हामी सहकार्य नै गरेर हो। तपाईँहरूको इफोर्ट, तपाईँहरूको चाहिँ रुचि नरहेसम्म यो क्षेत्र अगाडि बढ्न सक्दैन। त्यसैले नेपालको स्वास्थ्य क्षेत्रलाई रिफर्म गर्नका निम्ति यहाँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ, व्यवस्थित गर्नका निम्ति यहाँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। यही अनुरोध गर्दै अन्तिम आग्रह म के गर्न चाहन्छु भने यहाँहरूको मागहरूप्रति हामी सहमत छौँ, त्यो कुराहरू जायज छ, त्यसलाई पुरा गर्नका निम्ति तपाईँहरू जति नै हामी लाग्नेछौँ। अब यसलाई प्रक्रियागत ढङ्गबाट अगाडि लिएर जाने र यसलाई कार्यान्वयन तत्काल गर्ने, तत्काल कार्यान्वयन गराउनका निम्ति अरू पक्षमा के के निर्णय गर्ने त्यो कुरा चिकित्सा शिक्षा आयोगसँग, सम्माननीय प्रधानमन्त्रीज्यूसँग सल्लाह गरेर हामी अगाडि बढ्नेछौँ। यो कुरालाई विश्वास गरेर आधार मानिदिएर म के आग्रह गर्न चाहन्छु भने यहाँहरू कार्यरत अस्पताल बिरामीको सेवा गर्ने ठाउँ, यहाँहरू बिना त्यो अस्पताल चल्न सक्दैन। अब अस्पतालको सञ्चालकको अथवा सञ्चालकलाई दबाब दिने उद्देश्यले, राज्यलाई दबाब दिने उद्देश्यले बिरामीहरूले सेवा पाउने कुराबाट वञ्चित हुन पर्ने अवस्था नबनाइदिनुहोस्। म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। यहाँहरूले भन्ने कुरा भनिरहनु भएको छ, दबाब दिने अरू उपाय अप्नाइदिन म अनुरोध गर्न चाहन्छु र अस्पताल नै बन्द गरेर, उपचार नै स्थगन गरेर अगाडि नबढिदिनका निम्ति म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। यहाँहरूसँग बारम्बार संवाद गर्न म तयार छु, हामी तयार छौँ।
जबसम्म हाम्रो ऊ आउँदैन हामी काममा फर्किन चाहिँ असहमत छौँ।
तपाईँ त्यसैले यो मानवीय संवेदनशीलताको विषय पनि हो, यो जिम्मेवारीको विषय पनि हो। मेरो विनम्रतापूर्वक आग्रह के छ भने उपचारात्मक प्रणालीलाई चाहिँ अगाडि बढाइदिनुहोस्। त्यो तपाईँ बिना चल्न सक्दैन, तपाईँको त्यत्रो महत्त्वपूर्ण जिम्मेवारी छ। सरकारले चलाउँछु भने पनि सक्दैन, निजी कलेज सञ्चालक मालिकले चलाउँछु भने पनि सक्दैन, त्यो चलाउने तपाईँले नै। तपाईँ त्यति महत्त्वपूर्ण, अस्पताल भनेको मात्र तपाईँ हो। कमाई कसैले गर्ला होइन, कसैको खातामा बढी पैसा जम्मा होला, तर त्यो सबैको कारण तपाईँ। त्यसैले त्यो सेवामूलक क्षेत्र हो। त्यसमा मतलब त्यसबाट प्रभावित सरकार, सञ्चालक मात्रै हुँदैन, त्यो सेवा लिन चाहने बिरामी पनि हुनुहुन्छ। त्यसैले मुख्य अस्पतालसँग सरोकार बिरामीको हुन्छ। त्यसैले ती सेवाहरूलाई अगाडि बढाइदिनुहोस्। त्यो सँगसँगै आफ्नो मागहरूलाई, आफ्नो भनाइहरूलाई, अघि एकजना साथीले भन्नुभएको थियो, खास यो मागै होइन, यो स्वाभाविक विषय हो, त्यसमा तपाईँ जति नै हामी कन्भिन्स छौँ। त्यसैले यो स्वास्थ्य मन्त्रालय तपाईँ जति नै कन्भिन्स छ, तपाईँको माग पुरा गर्नका निम्ति तपाईँ जति नै लाग्छ, यो कुरामा कहीँ कतै अस्वाभाविक छैन, अस्वाभाविकता छैन। तपाईँको मागहरू अथवा तपाईँहरूको भनाइहरू, तपाईँहरूको स्वाभाविक कुराहरू मा दखल हुने कुनै काम हुँदैन, पुरा गर्ने दिशामै काम हुन्छ। तर मेरो आग्रह, अस्पतालहरू सबै स्वास्थ्य मन्त्रालय अन्तर्गत पर्छन्, यसका सबै कुराको निर्णयको अन्तिम अथोरिटी स्वास्थ्य मन्त्रालय पनि होइन। त्यसैले मेरो आग्रह चाहिँ अस्पतालहरूलाई चाहिँ यहाँहरूले पालो आलो पालो गरेर हुन्छ कि अरू के के उपाय गरेर हुन्छ, अस्पतालमा चाहिँ बिरामीलाई उपचार गर्ने सुविधालाई यहाँहरूले निरन्तर अगाडि बढाइदिन मेरो तर्फबाट एउटा स्वास्थ्य मन्त्रीको हैसियतले म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। फेरि पनि हामी निरन्तर संवाद गर्नेछौँ। म त माइती घरै पनि आउन तयार छु, यो मर्यादाले मिल्छ मिल्दैन त्यो आफ्नो ठाउँमा छ, तर तपाईँहरूको पक्षमा पूर्णतया एकबद्धता मन्त्री नै भएर पनि जाहेर गर्न तयार छु। तर यो चाहिँ उपचार सेवालाई चाहिँ नरोकिदिन पूर्ण अनुरोध गर्दै यहाँहरूको चाहिँ सहभागिताका निम्ति हार्दिक रूपमा आभार प्रकट गर्न चाहन्छु। अब यो चाहिँ कस्तो भने अब एनएमएले वास्तवमा यो सबै फोरमहरूमा यो कुरा उठाइरहेको छ।
र हाम्रो निवर्तमान चाहिँ उपकुलपतिज्यूले पनि उपस्थित हुने फोरमहरूमा उठाइरहनु भएको छ। त्यसैले अब त्यो चाहिँ तपाईँहरूको पक्षमा संस्थागत हिसाबबाट, व्यक्तिगत हिसाबबाट बोलिरहनु भएको छ। त्यसैले त्यस्तो कसैले के भनेर समस्या हुने हुन्छ भन्ने मलाई लाग्दैन। त्यसकारण समग्रतामा मेरो आग्रह चाहिँ के हो भने उपचार प्रक्रियालाई निरन्तरता दिन यहाँहरूले सहयोग गरिदिनुहोस्। बाँकी कुरामा हामी सँगसँगै हुन्छौँ। यति कुरा राख्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।